Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 5 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै गैर सरकारी संस्था महासंघ र नेपाल परिवार नियोजन संघमा आएको नयाँ नेतृत्व कसरी अघि बढ्दैछ र आगामी योजना के छन् भन्ने विषयमा तयार पारिएको रिपोर्टहरू छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
लघु घरेलु तथा साना उद्यमीहरूको वित्तीय पहुँच अभिवृद्धिका लागि एनएमबी बैंकको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासंघले एक दिने वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। उद्यमीहरूलाई सहज रूपमा कर्जा प्रवाह गरी उद्यमी र बैंकको बीचमा सम्बन्ध बढाउनका लागि उक्त कार्यक्रम आयोजना गरिएको महासंघले जनाएको छ।
आज यो कार्यक्रम हामीले एनएमबी ब्याङ्कसँग सञ्चालन गरेको छौँ। भर्खरै उद्यमीहरूको हकहित संरक्षण गर्न हाम्रो मूल उद्देश्य भएको हुनाले उद्यमीहरूलाई सहज रूपमा हामीले कर्जा कसरी प्रवाह हुन्छ र त्यो कर्जा प्रवाह गर्नका लागि ब्याङ्कले पनि मतलब के के आवश्यकता पर्छ र हामीले उद्यमीलाई कसरी प्रोत्साहन गर्ने र ब्याङ्कसँग लिङ्केज कसरी गर्ने भन्ने उद्देश्यले आजको यो कार्यक्रम राखिएको हो। र हाम्रा उद्यमीहरू के छ भने हामी एसएमई सेक्टरमा बढी काम गर्छौँ। एसएमई सेक्टरमा काम गर्ने उद्योगीहरूलाई कुन कुन सेक्टरमा मतलब नेपाल सरकारले अहिले छुट दिएको छ, सब्सिडी दिएको छ, त्यो हाम्रा उद्यमी साथीहरूलाई थाहा छैन। त्यसका बारेमा प्रकाश पारिएको छ।
उद्यमीहरूको सहजताका लागि आयोजना गरिएको कार्यक्रम महासंघले आगामी दिनमा एनएमबी बैंककै सहकार्यमा सातै प्रदेशका 10 ठाउँमा आयोजना गर्ने जनाएको छ।
एनएमबी ब्याङ्कले यो नयाँ सुरुवात गरेको छ र उद्यमीहरूको हकहितमा उद्यमीहरूलाई सहुलियत होस् भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। र हामीले यो कार्यक्रम 10 ठाउँमा आज यो पहिलो छ भने 7वटा प्रदेशको 7वटा राजधानीमा र त्यसका बाहेक दुई ठाउँमा अझै हामीले कार्यक्रम गर्छौँ र हाम्रा उद्यमीहरूलाई यसका बारेमा जनचेतना मूल्य फैलाउने कार्यक्रम हामीले गर्छौँ ताकि उद्यमीहरूले हाम्रा यसको फाइदा उठाउन सकुन्।
नेपाल घरेलु तथा साना उद्योग महासंघले लघु घरेलु तथा साना उद्यमीहरूको उत्थान तथा प्रवर्धनको लागि स्थापना कालदेखि नै विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत व्यवसायीहरूको छाता संगठन कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले यस वर्ष पनि क्यान इन्फोटेक 2019 आयोजना गर्ने भएको छ। नयाँ नयाँ प्रविधिको अवलोकनसँगै जागिरको अवसर पनि भन्ने मूल नाराका साथ क्यान महासंघले सुबिसु Can Infotech 2019 in association with eSewa नाम दिएको मेला माघ 15 गतेदेखि 20 गतेसम्म भ्रिकुटी मण्डपमा गर्न लागेको पत्रकार सम्मेलन गरी जानकारी दिएको हो।
सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति, विज्ञ र व्यवसायीहरूको छाता सङ्गठन कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले क्यान इन्फोटेक 2019 आयोजना गर्ने भएको छ। सन् 1992मा स्थापना भएको क्यान महासङ्घले स्थापनाको 3 वर्षपछि सन् 1995देखि आयोजना गर्दै आएको क्यान इन्फोटेकलाई यो वर्ष पनि निरन्तरता दिएको हो। सुबिसु Can Infotech 2019 in association with eSewa नाम दिएको मेला माघ 15 देखि 20 गतेसम्म 6 दिन चल्नेछ।
कुल 175 स्टल रहने मेलामा hardware, mobile, internet, telecommunication, IT आदिका स्टल रहनेछन् भने मेला अवलोकन गर्ने सर्वसाधारणका लागि प्रवेश शुल्क 100 रुपियाँ र विद्यार्थीका लागि 50 रुपियाँ तोकिएको छ। सुबिसु क्यान इन्फोटेकमा क्यान महासंघका सदस्य संस्थाहरू लगायत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूले सहभागिता जनाउँदैछन्।
दर्शकवृन्द, मुलुकको सर्वाङ्गीण विकासमा लागेका गैर सरकारी संस्थाकर्मीहरूको छाता संगठन गैर सरकारी संस्था महासंघ नेपालले नयाँ नेतृत्व पाएको छ। समुदायको नजरमा गैर सरकारी संस्थाको काम प्रशंसनीय भए पनि ती संस्थाको भूमिका सम्बन्धित नियमन निकायको प्राथमिकतामा पर्न नसकेको अवस्था छ। यो अवस्थामा महासंघको नयाँ नेतृत्व कसरी अघि बढ्दैछ, यस अघिको नेतृत्वले के काम गर्यो, यस क्षेत्रमा कस्ता छन् त समस्या, आउनुहोस् हेरौँ यो रिपोर्ट।
देशभरिका 6233 सङ्गठित सामाजिक संस्थाहरूको छाता सङ्गठन हो गैर सरकारी संस्था महासंघ नेपाल। महासंघमा आबद्ध गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रमले सरकारले तोकेको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्न सघाइरहेको छ। त्यही महासंघको हालै सम्पन्न महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ, जुन नेतृत्वले पदभार सम्हालिसकेको छ। महासंघको नयाँ नेतृत्वसँग थुप्रै आशा र अपेक्षा गरेका छन् सरकारवाला निकायहरूले। त्यो आशा र अपेक्षा पूरा गर्न आफ्नो नेतृत्व आगामी दिनमा अघि बढ्ने महासंघका अध्यक्ष जितराम लामा बताउनुहुन्छ।
विशेष गरी नेपालको आर्थिक, सामाजिक, राजनीतिक अधिकार स्थापित गर्ने कुरामा मौलिक हकमा भएका अधिकारका कुराहरूलाई, मौलिक हक र संविधान भएका कुराहरूलाई कार्यान्वयनको विषयमा र विशेष गरी नागरिक सङ्गठनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र समग्र नागरिकको हितमा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा मेरो भूमिका त्यसमा रहनेछ भने राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली नागरिक सङ्गठनहरूको, नेपालीहरूको आवाजलाई विशेष गरी दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने सवालमा कसरी चाहिँ यसलाई नागरिकहरूलाई चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउन सकिन्छ त्यसमा पनि हामी लाग्नेछौँ। अर्को कुरा चाहिँ हामी नेपाल सरकार, नेपाल सरकारका सबै तहहरू, राजनीतिक दलहरू, निजी क्षेत्रहरू, सरकारवाला सबै निकायहरूसँग चाहिँ समन्वयमा र छलफल समन्वय गर्दै साझेदारीमा कसरी काम गर्न सकिन्छ र कसरी हाम्रो साझा चाहिँ आवाज तयार गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रित रहनेछौँ।
नेपालमा रहेका गैर सरकारी संस्थाहरूले देश विकासमा केही गरौँ भन्ने भावनाले प्रेरित भई स्वतःस्फूर्त रूपमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। गैर सरकारी संस्था महासंघ नेपालको यस अघिको नेतृत्वले गएको 3 वर्षमा रचनात्मक काम गरेको छ। त्यो काम गर्न महासंघ रणनैतिक योजना नै बनाएर अघि बढेको थियो।
खास गरी हामीले 3 वर्षमा चाहिँ महासंघको एउटा रणनीति योजनाको बनाएर रणनीति योजनाको आधारमा 3 वर्षहरू काम गऱ्यौँ। बदलिँदो सन्दर्भमा गैर सरकारी संस्थाहरूलाई कसरी व्यवस्थित गर्ने, यो क्षेत्रको लागि कसरी परिचालन गर्ने, कसरी साझेदारी गर्ने भन्ने बारेमा व्यापक छलफलहरू भएर एउटा नीतिगत हिसाबले एउटा आधारहरू यो बिचमा बनेका छन्। भले कानुनै ठ्याक्कै आइसकेको अवस्था छैन, प्रदेश तहमा पनि कानुनहरू ड्राफ्ट भइरहेका छन्, सङ्घीय तहमा पनि कानुनहरू ड्राफ्ट भएको छ र स्थानीय तहमा पनि गैर सरकारी संस्थाहरूसँग साझेदारी गरेर जाने एउटा वातावरण, एउटा काम गर्ने एउटा अनुकूल वातावरण बनाउने कुरामा चाहिँ यो 3 वर्ष हामीले काम गऱ्यौँ भन्ने लाग्छ।
राज्यले बनाएका नीति नियमभित्र रहेर नेपालीहरूकै निम्ति गैर सरकारी संस्थाहरूले आफ्नो कार्यक्रम अघि बढाएका छन्। नेपालको विकासमा गैर सरकारी संस्थाको योगदान उच्च भए पनि त्यो योगदानलाई सरकारले नजरअन्दाज गरेको पाइँदैन। सरकारको उपस्थिति न्यून भएका ठाउँमा पनि गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रम सञ्चालन गरे पनि उल्टै सरकारले गैर सरकारी संस्थाहरूमाथि बेला बेलामा अङ्कुश लगाउन खोजेको महासंघका अध्यक्ष जितराम लामा बताउनुहुन्छ।
नेपाल सरकार मात्रै नेपालको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरण र परिवर्तनमा नेपाल सरकार मात्र छैन, हामी पनि सँगसँगै छौँ। हामी राष्ट्र निर्माणको सवालमा, मुलुकमा राजनीतिक परिवर्तनको सवालमा, सामाजिक परिवर्तनको सवालमा, आर्थिक रूपान्तरणको सवालमा हाम्रो पनि भूमिका रहेको छ र विशेष गरी साझेदारी र हिस्सेदारीको रूपमा पनि हामी अगाडि बढ्न चाहन्छौँ। हामी नियन्त्रित हुन चाहँदैनौँ, हामी चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न चाहन्छौँ। हामी नागरिकहरूको, नागरिक सङ्गठनको स्वायत्ततामाथि धावा बोल्न पाइँदैन। सरकारले बेला बेलामा चाहिँ आएका अभिव्यक्तिहरू नागरिक संस्था मैत्री छैनन्। हामी चाहिँ विशेष यो देशको विकासको साझेदार हुन्, अधिकारहरू मानव अधिकार, सामाजिक न्याय र सुशासनको चाहिँ हिमायती हौँ। त्यो हिसाबले गर्दाखेरि नियममा केही कमी कमजोरी छ भने सुधार्न सकिने ठाउँ हुनसक्छ। कसरी चाहिँ व्यवस्थित बनाउने भन्ने कुरा हो, तर जबरजस्ती गरेर लादेर नागरिक सङ्गठनको स्वायत्ततामाथि चाहिँ धावा बोल्ने काम गर्न हुँदैन भन्ने हाम्रो ठम्याइ हो।
राज्यको परिवर्तित संरचनामा गैर सरकारी संस्थाहरूको व्यवस्थापन, नियमन तथा समन्वय के कस्तो खाले संरचनागत र नीतिगत व्यवस्था हुनुपर्छ भन्ने बारेमा गैर सरकारी संस्था महासंघ नेपालको यसअघिको नेतृत्वले व्यापक छलफल गरेको थियो। अबको नयाँ नेतृत्वले पनि रणनैतिक योजना नै बनाएर अभियानमुखी काम गर्नुपर्ने महासंघका निवर्तमान अध्यक्ष गोपाल लम्साल बताउनुहुन्छ।
अलिकति अभियानमुखी कामहरू हिजोदेखि विभिन्न सेक्टरबाट आएको के गैर सरकारी संस्थाहरूले अलिकति परियोजनामुखीहरू भए, परियोजनाको कामहरूलाई बढी केन्द्रित गरे भन्ने खालको आरोपहरू लाउँछ। महासङ्घ आफैलाई भन्दा नि हाम्रो मेम्बर सदस्य संस्थाहरूको लागि त्यो कुरा आइरहेको भएको कारणले अलिकति अभियानमुखी कामहरू तल्लो तहमा नागरिकहरूलाई अलिकति विकाससँग सम्बन्धित कुराहरू, जनचेतनामूलक कार्यक्रमहरू, समुदाय परिचालन गर्ने कुराहरू र तिनै तहको खास गरी स्थानीय सरकारलाई अलिकति बलियो बनाउने सन्दर्भमा पनि तल्लो तहमा अलिकति कामहरू केन्द्रित गर्नुपर्छ, अभियानहरू चलाउनुपर्छ र राष्ट्रिय रूपमा पनि अलिक नीति बनाउने कुरामा पनि अलिकति लाग्नुपर्छ। र यही अहिले भइरहेकै कामहरूलाई अलिकति योजनाबद्ध हिसाबले 3 वर्ष अब बन्नेले 3 वर्षको रणनीति योजना नै बनाएर, कार्ययोजना नै बनाएर 3 वर्ष चाहिँ काम गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
अहिले पनि नेपालका गैर सरकारी संस्थाहरू वर्षौं पुरानो ऐन नियमबाट सञ्चालन भइरहेका छन्। देश सङ्घीयतामा गएसँगै गैर सरकारी क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउन र व्यवस्थित गर्न सरकार गैर सरकारी संस्था मैत्री कानुन बनाउन अघि बढ्नुपर्ने महासङ्घका अध्यक्ष जितराम लामा बताउनुहुन्छ।
गैर सरकारी सङ्घ संस्थाहरूलाई दर्ता, नवीकरण, नियमन, सञ्चालन, व्यवस्थापन गर्ने विषयमा एउटा छुट्टै कानुनको माग गरिरहेका छौँ। अहिले कानुन आयोगबाट त्यो कानुनको चाहिँ मस्यौदा तयार हुँदैछ। हामी चाहिँ यसलाई चाहिँ विशेष गरी यो चाहिँ अधिकार सम्पन्न, स्वतन्त्र, स्वायत्त राष्ट्रिय समाज विकास परिषदको परिकल्पना गरेका छौँ, हामीले माग गरेका छौँ। त्यसमा चाहिँ नेपाल सरकारका प्रतिनिधिहरू, नागरिक सङ्गठनका प्रतिनिधिहरू, विज्ञहरू सम्मिलित एउटा चाहिँ परिषद बन्नुपर्छ। जसरी बार काउन्सिल, जसरी प्रेस काउन्सिल छन्, त्यस्तै मोडेलमा हामी नागरिक सङ्गठनहरूलाई चाहिँ नियमन गर्ने, व्यवस्थापन गर्ने र त्यसलाई सञ्चालन गर्ने कुराहरूमा चाहिँ कानुन बनाउनुपर्छ भन्ने हाम्रो माग छ। अहिले एकद्वार प्रणाली पनि हामीले धेरै पहिलेदेखि उठाएको छ। नेपालको संविधानमा पनि एकद्वार प्रणालीबाट व्यवस्थित गरिनेछ भनेर संविधानमै भएको व्यवस्था अनुसार हामी त्यसलाई कार्यान्वयनमा जोड दिइरहेका छौँ र त्यो कानुन बन्ने क्रममा छ। गैरसंस्था मैत्री कानुन बनेन भने हामी देशव्यापी रूपमा नागरिक सङ्गठनका अगुवाहरूलाई, नागरिकहरूलाई चाहिँ उतार्छौँ, अभियान सञ्चालन गर्छौँ र यसलाई चाहिँ हामी दबाब दिएर हुन्छ, राज्यलाई दबाब दिएर भए पनि यो कार्यान्वयन गर्ने प्रक्रियामा हामी लाग्छौँ।
संयुक्त राष्ट्रसङ्घले कार्यान्वयनमा ल्याएको दिगो विकासको लक्ष्य पूरा गर्न पनि गैर सरकारी संस्था महासङ्घ नेपालको यस अघिको नेतृत्वले विभिन्न कार्यक्रम सञ्चालन गरेको थियो। ती कार्यक्रमबाट सरकारलाई समेत सहयोग पुगेको थियो। तसर्थ अबको नयाँ नेतृत्वले पनि दिगो विकासको लक्ष्य हासिल गर्न काम गर्नुपर्ने महासङ्घका निवर्तमान अध्यक्ष गोपाल लम्साल बताउनुहुन्छ।
2030 सम्मको लागि दिगो विकास लक्ष्य भनेर संयुक्त राष्ट्रसङ्घको पहलमा आयो। त्यसको सन्दर्भमा पनि हामी नेपालमा धेरै कामहरू गऱ्यौँ। राष्ट्रिय तहमा पनि, के अरे सङ्घीय तहमा पनि राष्ट्रिय योजना आयोगदेखि लिएर विभिन्न सरकारी निकायसँग मिलेर केन्द्रीय तहमा पनि कसरी नागरिक समाजले काम गर्ने, हाम्रो विकास प्राथमिकता कस्तो हुने, हाम्रो राष्ट्रिय लक्ष्य कस्तो हुने भन्ने बारेमा राष्ट्रिय तहमा सँगसँगै हाम्रो प्रदेश तहमा पनि एक खालको क्षमता वृद्धि गर्ने, दिगो विकास लक्ष्य के हो, अब विभिन्न विकास साझेदारको भूमिका के हुने, सरकारको भूमिका के हुने भन्ने सन्दर्भमा खास गरी दिगो विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा पनि नेपालको नागरिक समाजले कसरी काम गर्ने भन्ने कुरामा पनि हामीले काम गऱ्यौँ। दिगो विकास लक्ष्यको कामहरू पनि गर्नुपर्छ। भनेपछि यो समग्रमा नेपालमा नागरिक संस्थाहरूले काम गर्ने वातावरण बनाउने कुरामा अलिकति ठोस रूपमा चाहिँ कुराहरू गर्नुपर्छ।
गैर सरकारी संस्थाहरू विकासका साझेदार मात्र होइनन्, राष्ट्र निर्माणका पहरेदार हुन्। तसर्थ विकासका साझेदार गैर सरकारी संस्थाहरूलाई कस्तो व्यवहार गर्ने भन्नेमा राज्यको निकाय पनि प्रष्ट हुनुपर्ने महासङ्घका अध्यक्ष जितराम लामा बताउनुहुन्छ।
एउटै डालोमा राख्नु हुँदैन। जस्तै विभिन्न महासङ्घहरू छन् नि, विषयगत महासङ्घ छन्, सङ्घ संस्थाकोहरू महासङ्घ, पेसागत महासङ्घ छ, त्यो एउटा क्याटेगोरीमा राख्नुपर्छ। विकास निर्माणमा काम गर्ने सामाजिक विकास संस्थाहरू, अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू, मुद्दाको क्षेत्रमा काम गर्नेहरू एउटा हुनसक्छ। अर्को धार्मिक संस्थाहरू हुन्छ नि, यो मठ मन्दिर, चर्चहरू, गुम्बाहरू व्यवस्थापन गर्ने, मस्जिदहरू व्यवस्थापन गर्ने, धार्मिक काम गर्नेहरू छुट्टै हुनुपर्छ, यो यसमा राख्नु हुँदैन। अनि अर्को कुरा चाहिँ विभिन्न प्रतिष्ठानहरू छन् नि, यो शहीदको नाममा, कसैको नेताको नाममा, कसैको आमा बाउको नाममा भएका प्रतिष्ठानहरू जुन व्यक्तिगत लगानी गरेर चाहिँ परिवारहरू मिलेर बनेको छ, त्यसलाई छुट्टै क्याटेगोरीमा राख्नुपर्छ र उपभोक्ताहरू मात्रै बसेको टोल सुधार समितिहरू छुट्टै हुनुपर्छ भन्ने हाम्रो माग छ।
गत मङ्सिर 14 र 15 गते काठमाडौँमा सम्पन्न भएको गैर सरकारी संस्था महासङ्घ नेपालको 9औं महाधिवेशनले जितराम लामाको अध्यक्षतामा वरिष्ठ उपाध्यक्ष 2 जना, उपाध्यक्ष महासचिव 2 जना, उपमहासचिव, कोषाध्यक्ष 7 जना सचिव, साथै प्रदेशमा इन्चार्ज र सह इन्चार्ज लगायत केन्द्रीय सदस्यहरू समेत गरेर 47 सदस्यीय कार्य समिति निर्वाचित गरेको थियो। महासङ्घ कार्य समिति पदेन सदस्यको रूपमा निवर्तमान अध्यक्ष र अन्य 3 जना मनोनित सदस्य सहित हाल 51 जनाको रहेको छ।
दर्शकवृन्द, कार्यक्रममा नेपाल परिवार नियोजन संघमा आएको नयाँ नेतृत्व कसरी अघि बढ्दैछ भन्ने विषयमा तयार पारिएको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालमा 60 वर्षदेखि नेपाल परिवार नियोजन संघले स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको छ। यो अवधिमा संघले यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा दूरदराजसम्म सेवा पुर्याएको छ। यही संघको 40औं केन्द्रीय सभाले चयन गरेको नयाँ नेतृत्व कसरी अघि बढ्दैछ त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
परिवार नियोजन सम्बन्धी काम गर्ने हेतुले विक्रम सम्वत 2016 साल असोज 2 गते स्थापना भएको नेपाल परिवार नियोजन संघले आफ्नो 40औं अधिवेशन पौष 4 र 5 गते गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न गरेको छ। अधिवेशनले संघको नयाँ नेतृत्व समेत चयन गरेको छ। लामो समयदेखि विभिन्न विषयमा विवादित बन्दै आएको परिवार नियोजन संघमा हिमाल कसजुको नयाँ नेतृत्व आएको छ। कसजु नेतृत्वको नयाँ कार्य समितिले संघको केन्द्रीय कार्यालय पुलचोकमा एक समारोहका बीच आफ्नो जिम्मेवारी पनि सम्हालिसकेको छ। नयाँ नेतृत्वले काम सुरु गरेसँगै अब परिवार नियोजन संघमा रहेका यावत समस्याको जिम्मेवारी पनि उनी कसजुको काँधमा आइपरेको छ। दक्षिण एसियामा नै पहिलो पटक गर्भपतनलाई वैधानिकता दिन अहम भूमिका निर्वाह गरेको नेपाल परिवार नियोजन संघ अहिले ओझेलमा परेको हो कि भनेर सोच्न बाध्य भएको छ संघको नयाँ नेतृत्व।
यो साउथ एसिया रिजनमा एबोर्सनलाई लिगलाइज गर्ने आँट र हिम्मत गर्ने देश हाम्रो नेपाल र त्यसको एडभोकेसी र बिल पास गराउने चाहिँ नेपाल परिवार नियोजन सङ्घ। सारा साउथ एसियामा हामीहरूलाई मान्छेहरू अचम्म मानेर सोच्थ्यो कि नेपालमा एबोर्सन लिगलाइज बिल कसरी आयो, कसरी पास भयो। त्यस्तो महत्त्वपूर्ण काम गरेको हाम्रो परिवार नियोजन सङ्घ आज हामी ओझेलमा छौँ। आज हामीले हाम्रो महत्त्व हामी आफैले बुझ्न नसकेको हो कि।
नेपाल परिवार नियोजन संघले अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ IPPF सँगको सहकार्यमा लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको छ। पछिल्लो समय IPPF ले समेत आर्थिक कोष रोकेर कर्मचारीलाई तलब दिन नसक्ने गरी थला परेको परिवार नियोजन संघमाथि सबैको साथ र सहयोग रहे संघलाई उचाइमा पुर्याउन सकिने नयाँ नेतृत्व बताउँछ।
अहिले हामीसँग भएको चुनौतीमा मलाई लाग्छ चाहे एक्रिडिटेसनको कुरा होस्, चाहे रिस्ट्रक्चरको कुरा होस्, चाहे सस्टेनेबिलिटीको कुरा होस्, हामी सबै संस्थागत हिसाबले सोचेर गयौँ भने मलाई लाग्छ यो धेरै ठुलो दुःख चाहिँ छैन। हामी मिलेर यो सबै पार गर्न सक्छौँ।
नेपाल परिवार नियोजन संघको जिल्ला शाखा छन्। ती शाखामा हजारौं स्वयंसेवक, तालिम प्राप्त किशोर किशोरी, परिवार नियोजनका क्लिनिक, युवा सूचना केन्द्र, परिवार स्वास्थ्य केन्द्र, प्रसुति केन्द्र लगायत सञ्चालनमा रहेका छन्। यति ठूलो सञ्जाल भएको संघले लगातार 3 पटकसम्म सङ्कटको सामना गर्नु परेको थियो। हिमाल कसजुको नयाँ नेतृत्व आएसँगै नेपाल परिवार नियोजन संघले अब निकासको बाटो पाउनेमा सबै आश्वस्त छन्।
दुर्भाग्यवश यो सङ्कटको समय परिवार नियोजन सङ्घमा यो तेस्रो पटक हो। यो 3 पटकको सङ्कट अब चाहिँ नआओस्, अब फेरि यस्तो सङ्कटको सामना गर्नु नपरोस् भन्ने हामी सधैँ प्रार्थना गरौँ, किनभने हरेक सङ्कटको समयमा अरू धेरै सङ्कटका समस्याहरू आउँदो रहेछन्।
प्रजातन्त्रको पुनर्स्थापनापछि नेपाल परिवार नियोजन संघमा आबद्ध रहेर काम गर्नुभएका हिमाल कसजुसँग संघमा आबद्ध स्वयंसेवक र सम्बन्धित सबैको उत्तिकै आशा र भरोसा रहेको छ। यो आशा भरोसालाई दिगो बनाउन आफू कटिबद्ध भएर काम गर्ने अध्यक्ष हिमाल कसजुको तर्क छ।
सस्टेनको लागि पनि हामीले अगाडि नबढे हामीलाई सुखै छैन। आज हामी 10-11 करोडको कोर ग्रान्टको लागि हामी यति धेरै समस्यामा हामी पर्छौँ। त्यो समस्या समाधान गर्नको लागि पनि हामीले 5% मात्रै हामी सस्टेन गर्न सक्ने प्रोग्रामहरू हामी गरेर गयौँ भने मलाई लाग्छ 15 वर्षपछि या 20 वर्षपछि हामी आफै यत्रो ठुलो संस्था हामी सस्टेन गर्न सक्छौँ।
विभिन्न चुनौतीको सामना गर्दै आएको नेपाल परिवार नियोजन संघले सक्षम नयाँ नेतृत्व पाएको छ। यो नेतृत्वले विगतमा भएका गल्तीलाई नदोहोर्याई अघि बढ्न संघका निवर्तमान अध्यक्ष छत्रबहादुर गिरी आग्रह गर्नुहुन्छ।
सरकारले दिएको जिम्मेवारी, 3 महिनाले दिएको जिम्मेवारी 3 महिनामा हामीले पूर्ण गर्न सकेनौँ। विभिन्न बाधा अघि विश्वजीले भन्नुभयो, सिडिओ कार्यालयदेखि जिल्ला अदालत, जिल्ला अदालतदेखि हाइकोर्ट, हाइकोर्टबाट चाहिँ सर्वोच्च, त्यस्ता कुराहरूलाई हामीले पार गर्दै गर्दै, अख्तियार पनि छ त्यसमा, पार गर्दै गर्दै आज एउटा सफल नेतृत्व, एउटा शालीन व्यक्तित्व जसको लामो समयदेखि यस संस्थामा एउटा योगदान र आबद्ध हुनुहुन्छ। हिमालजी र हामीले आजभन्दा 12-15 वर्षसँगै काम गरेका थियौँ। एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ र हामीले हिजोको दिनमा जुन गल्ती गरेका छौँ त्यो गल्ती नदोहोरियोस् भन्ने मेरो आग्रह साथीहरूलाई।
नयाँ कार्य समितिको साथ र सहयोगमा नेपाल परिवार नियोजन संघ अघि बढ्नुको विकल्प छैन। अझ निवर्तमान अध्यक्ष छत्रबहादुर गिरीले जस्तो सुकै परिस्थितिमा सहयोग गर्न तयार छु भन्ने वचनले त झन संघ सक्षम हुनेमा कुनै दुई मत नै छैन।
अध्यक्ष कति बेला बलियो हुन्छ भने कार्य समिति बलियो हुँदा मात्रै अध्यक्ष बलियो हुन्छ। यसकारण कार्य समितिको साथीहरूले सोच्नुपर्छ, तपाईँहरू बलियो हुनुभयो भने अध्यक्षको हात बलियो हुन्छ, तपाईँहरू नै कमजोर हुनुभयो भने अध्यक्ष कमजोर हुन्छ। र आगामी दिनहरूमा मेरो आज रोल, पास्ट प्रेसिडेन्टको रोल पक्कै पनि हिमालजी लगायतका साथीहरूलाई चाहिँ हामीले सपोर्ट गर्छौँ। तपाईँ एक्लै हुनुहुन्न हिमालजी, तपाईँलाई आएको आक्रमण कुनै पनि क्षेत्रबाट आएको नेगेटिभ एक्टिभिटी त्यसको प्रतिकार गर्न हामी चाहिँ पुरानो आडा कमिटीको साथीहरू छौँ। तपाईँ निश्चिन्त भएर र यो जुन आइराखेको छ रिस्ट्रक्चरिङको प्रोसेस, गोल्डन ह्यान्डसेकको प्रोसेस आइराखेको छ, एक्रिडिएसनको जुन प्रोसेस आइरहेको छ, तपाईँले यसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ भन्ने विश्वास गरेको छु।
देश सङ्घीय संरचनामा गएसँगै सङ्घको पुराना संरचनालाई परिवर्तन गरी सेवा दिन नेतृत्व आतुर छ। त्यसका लागि व्यवस्थापनको क्षेत्रमा सङ्घका कर्मचारीहरू पनि तयार हुनुपर्ने अध्यक्ष हिमाल कसजु बताउनुहुन्छ।
तपाईँहरू सबै चेन अफ कमान्ड अनुसार आफ्नो विभागीय प्रमुखहरूसँग कोअर्डिनेसन गरेर तपाईँ डिजीसम्म आउनुहोस् र त्यसपछि पनि हाम्रो समस्या समाधान भएन भने फेरि मिलेर हामी काम गरौँला। र यति भन्दै रिस्ट्रक्चर गर्नको लागि, एक्रिडिएसन गर्नको लागि हामी हाम्रो गभर्नेन्सको पार्टमा के गर्नुपर्छ भन्ने कुरामा हामी सबै तयार छौँ। त्यस्तै म्यानेजमेन्टको पार्टमा तपाईँहरू तयार हुनुहोस्। हामी दुई पार्ट्स मिलेर मलाई लाग्छ यो सङ्घलाई हामी अगाडि बढाउने छौँ।
नेपाल परिवार नियोजन संघको 40औं अधिवेशनबाट आएको 14 सदस्य नयाँ कार्य समितिमा अध्यक्ष हिमाल कसजु सहित कमला शिवाकोटी, जमुना कुमारी भुजेल, निर्मला गौतम रेग्मी, तेज प्रसाद चौलागाई, अर्जुन सिगदेल, प्रमिसा श्रेष्ठ, माला न्यौपाने, श्री एङ्सु कुमारी कान्त, ज्योति कुमारी श्रेष्ठ, करुणाकर पनेरू, अजित कुमार मिश्र र रोशन कुमार श्रेष्ठ हुनुहुन्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।